गोर्खा कम्पनी ट्रेनिङ सेन्टरको यो अफिसियल युट्युब च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण पोटेन्सियल रिक्रुट भाइहरूलाई welcome to the Gorkha Company Training Center official YouTube channel भन्न चाहन्छु। हामीले विशेष गरी अहिले कोरोना यो कोभिड-19को प्यान्डेमिकको कारण घरमा बसिराख्नु भएका भाइहरूको लागि मध्यनजर गर्दै यो मोडल क्वेसनको लागि मोडल क्वेसनको चाहिँ प्र्याक्टिस पेपर लिएर आएको छौँ। यो हाम्रो अफिसियल च्यानलबाट तपाईँहरूले भविष्यमा पनि अन्य मोडल क्वेसनहरूको प्र्याक्टिस गर्न सक्नुहुनेछ। हामीले चाहिँ जेनरली गोर्खा कम्पनी ट्रेनिङ सेन्टरमा चाहिँ यसरी क्वेसन सेट बनाएर विद्यार्थीहरूलाई दिन्छौँ र टाइम 40 मिनटभित्र चाहिँ उनीहरूले यो सम्पूर्ण क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यो प्रश्नपत्रमा हेर्नुभयो भने क्वेसन पेपरमा सुरुमा नेम लेखिएको छ, रोल नम्बर लेखिएको छ। यो नेम त नेमै भनेर आउँछ भित्र तपाईँहरूलाई सिलेक्सनमा पनि, तर रोल नम्बरको ठाउँमा चाहिँ तपाईँहरूको बिप नम्बर लेख्नुपर्ने हुन्छ र तपाईँहरूले ड्युरिङ the test name या तपाईँको बिप नम्बर चाहिँ लेख्न छुटाउनु भयो भने चाहिँ तपाईँको मार्क्स त आउँदैन र तपाईँ फेल हुनुहुनेछ। त्यही भएर ड्युरिङ the real exam तपाईँहरूले आफ्नो बिप नम्बर र नाम लेखाउन नबिर्सिनुहोला। र जम्मा यो पेपरमा हेर्नुभयो भने 13वटा प्रश्न देख्नुहुन्छ, तर नम्बर 13को दुईवटा प्रश्न छ। त्यसै गरी तपाईँले नम्बर 5मा पनि दुईवटा प्रश्न छ। यसको चाहिँ मार्किङ पनि तपाईँलाई दुई फाल्टै आउने हुन्छ। त्यो भएर जम्मा त्यो अल टुगेदर 15 नै हो है फुल मार्क्स चाहिँ। ल, ढिलो नगरिकन म क्वेसन नम्बर 1मा जान चाहन्छु। Below is data from a study on yearly salary rates. What is the range of data? जम्मा त्यहाँ पाँचवटा सेलरीको रेन्ज दिएको छ, रेट दिएको छ। त्यो रेटबाट चाहिँ तपाईँले रेन्ज निकाल्नु पर्नेछ। ल, सोल्युसनमा जाँदै गर्दा सबैभन्दा पहिला रेन्जको फर्मुला तपाईँले थाहा पाउनु पर्ने हुन्छ। रेन्जको फर्मुला धेरै सजिलो छ। दिएको जति त्यो नम्बरहरू छ, भ्यालुहरू छ, त्यो भ्यालुमध्ये सबैभन्दा ठुलो नम्बरबाट सबैभन्दा सानो नम्बर अर्थात् highest number minus lowest number गर्नुभयो भने चाहिँ तपाईँको एन्सर निस्किन्छ। माथिको डाटामा हेर्नुभयो भने 1,25,606 चाहिँ हाइएस्ट नम्बर छ र 97,824 चाहिँ लोएस्ट नम्बर छ। अब यो दिएको भ्यालुलाई चाहिँ तपाईँले हालेर घटाउनु भयो भने तपाईँको एन्सर निस्किन्छ 27,782 है। र तपाईँहरूले स्ट्याटिस्टिक्समा चाहिँ जेनरली मिनको र तपाईँलाई मिन, मिडियन, मोड र रेन्ज हुन्छ, तर ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको सिलेक्सनमा चाहिँ प्रायः मिन र रेन्ज सोधिन्छ। रेन्जको फर्मुला धेरै सजिलो छ, highest number minus lowest number हो। यो फर्मुला याद गर्नुहोला। क्वेसन नम्बर 2मा जान चाहन्छु। 500 miles is equal to 800 kilometer. If you travel 370 miles to visit your grandfather, how many kilometers do you travel? सोल्युसनमा हामीले 370 माइल्स बराबर कति किलोमिटर हुन्छ भनेर निकाल्नु पर्ने भएको छ र हामीलाई दिएको इन्फर्मेसनमा चाहिँ 500 miles is equal to 800 kilometer छ भने 1 mile is equal to चाहिँ 800 divide by 500 हुन्छ। अब 370 mile is equal to चाहिँ 800 divide by 500 into 370 गर्नुभयो भने तपाईँको 370 माइल्सको चाहिँ किलोमिटरमा निस्किनेछ। अलिकति रफमा हेर्नुहोला, हामीले कसरी यसलाई चाहिँ बिना क्यालकुलेटर झिकेका छौँ भनेर। तल र माथिको 0 0 काटिदिनु भयो भने बाँकी रहन्छ 8 by 5 into 370। अब 5 1 जा 5 र 37लाई चाहिँ 5ले 7 टाइम्स जान्छ, 5 7 जा 35 र बाँकी रहेको 2 र पछाडिको 20 हुन्छ र 5 4 जाखेरि चाहिँ फेरि गर्दाखेरि तपाईँलाई ठ्याक्कै 5 4 जग्गा जान्छ, गर्दाखेरि तपाईँको 74 हुन्छ है। र 8 इन्टु 74 गर्नुभन्दा गर्दाखेरि तपाईँको 8 4 जा 32, 32मा 2 रह्यो, 3 क्यारी आयो र 8 7 जा 56 भयो र 56मा 3 जोड्नु भयो भने 59 भयो र अहिलेको 2ले 592 चाहिँ तपाईँको एन्सर हुन्छ। अब तपाईँको एन्सर चाहिँ 592 मात्र लेख्नुभयो भने चाहिँ तपाईँको एन्सर बिग्रिन्छ। तपाईँले त्यसको युनिट पनि लेख्नुपर्ने हुन्छ, which is kilometre. त्यही भएर 592 किलोमिटर चाहिँ तपाईँको एन्सर हुन जान्छ है। ध्यान दिनुहोस्, तपाईँहरूले युनिट चाहिँ लेख्न छुटाउनु भयो भने तपाईँको एन्सर बिग्रिन्छ, तपाईँले मार्क्स पाउनुहुन्न। ल, क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा अगेन स्ट्याटिस्टिक्सको क्वेसन आएको छ है। Toran collected data on the ages of 19 young people who visited Sindhuligadhi. एजको दिएको छ 1देखि 5, 6देखि 10, 11देखि 15, 16देखि 20। फ्रिक्वेन्सी दिएको छ Calculate an estimate for the mean age of visitors भनेको छ। मिन निकाल्नुपर्ने छ। Round your answer to the nearest whole number भनेको छ है। एजमा चाहिँ अब पोइन्टमा ननिस्किने भएकोले गर्दाखेरि होल नम्बरमा निकाल्नु भनेर भनेको छ। तपाईँले तपाईँको एन्सर चाहिँ पोइन्टमा निकाल्नु चाहिँ भएन, होल नम्बरमा निकाल्नु पर्यो ल। अब सोल्युसनमा हामीले सबैभन्दा पहिला एज हेरौँ। एजको यो डाटा चाहिँ हेर्दाखेरि 1देखि 5, 5देखि 10, 10देखि 15, 15देखि 20 यो कन्टिन्युसमा दिएको छैन, यो चाहिँ तपाईँलाई इन्क्लुसिभमा दिएको छ है। अर्थात् 1देखि 5देखि फेरि 6देखि 10, फेरि 11देखि 15 दिएको छ। योमा चाहिँ 6 र 5को बिच हेर्नुहोस् 1को ग्याप छ, 11 र 10को बिच 1को ग्याप छ, 16 र 15को बिच 1को ग्याप छ। यो चाहिँ इन्क्लुसिभ भयो है। एक्सक्लुसिभ केसमा चाहिँ के हुन्छ भन्दाखेरि 1देखि 5, फेरि 5देखि 10, 10देखि 15 र 15देखि 20 दिएको हुन्छ, त्योमा चाहिँ ग्याप हुँदैन। त्यही भएर सबैभन्दा पहिला हामीले मिड भ्यालु निकाल्नुको लागि चाहिँ जेनरली तपाईँहरूले 1 र 5लाई जोडेर 6 डिभाइड बाई 2 गर्नुहुन्छ होला, तर यो इन्क्लुसिभ केस भएकोले गर्दा सबैभन्दा पहिला यसलाई एक्सक्लुसिभ केसमा लानुपर्ने हुन्छ। एक्सक्लुसिभ एजमा लाँदाखेरि चाहिँ अगाडिको नम्बरलाई चाहिँ तपाईँले -0.5 गर्नुपर्ने हुन्छ र पछाडिको नम्बरलाई चाहिँ +0.5 गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँलाई एक्सक्लुसिभ केसमा जान्छ है। 1 र 5मा हामीले 1मा 0.5 घटायौँ भने 0.5 रह्यो र 5मा चाहिँ 0.5 जोड्दाखेरि 5.5 भयो एक्सक्लुसिभ एजमा। फेरि सेकेन्ड केसमा हेरौँ, 6मा 0.5 घटाउँदाखेरि 5.5 भयो र 10मा 0.5 जोड्दाखेरि 10.5 भयो। यसरी हामीले अगाडिको भ्यालुमा 0.5 घटाएर पछाडिको भ्यालुमा चाहिँ 0.5 जोडेर एक्सक्लुसिभ एज निकाल्यो। अब फ्रिक्वेन्सी हामीलाई दिएकै छ माथि। अब हामीले मिड भ्यालु निकाल्नु पर्ने हुन्छ एम है। अब अलिकति रफमा गएर मिड भ्यालुलाई निकालौँ ल। मिड भ्यालुको फर्मुला छ lowest exclusive age plus highest exclusive age divide by 2। First केसमा 0.5 छ लोएस्ट एक्सक्लुसिभ एज र 5.5 छ हाइएस्ट एक्सक्लुसिभ एज, त्यसलाई डिभाइड बाई 2 गऱ्यौँ, त्यो जोड्दा 6 आयो, डिभाइड बाई 2 गर्दाखेरि एन्सर 3 आएको छ। तपाईँले एक्सक्लुसिभ एज ननिकालिकन डाइरेक्ट एजबाट पनि मिड भ्यालु निकाल्न सक्नुहुन्छ र मिन निकाल्दै गर्दाखेरि खासै डिफ्रेन्स आउँदैन, तर डेफिनेटली मिडियन निकाल्दाखेरि र मोड निकाल्दाखेरि चाहिँ डिफ्रेन्स आउने भएकोले गर्दाखेरि जहिले पनि प्र्याक्टिस गर्दाखेरि पनि तपाईँले इन्क्लुसिभ केसलाई चाहिँ एक्सक्लुसिभ केसमा लाने चाहिँ बानी गर्नुहोला ल। ल, अब फर्स्ट केसमा निक्लेको 3 मिड भ्यालुलाई चाहिँ हामीले मिड भ्यालुमा हाल्यौँ। त्यहाँदेखि सेकेन्ड केसमा हेर्नुहोस्, 5.5 र 10.5 जोड्दाखेरि 16 भयो, डिभाइड बाई 2 गर्दा 8 आयो, त्यो 8 पनि हामीले सेकेन्ड केसमा हाल्यो। त्यसै गरी थर्ड केसमा 13 आएको छ मिड भ्यालु, त्यसलाई पनि हामीले भ्यालु इन्टर गऱ्यो। फोर्थ केसमा हेर्नुहोस् 18 आएको छ, त्यसलाई पनि हामीले भ्यालु इन्टर गऱ्यौँ मिड भ्यालुमा। र अब चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ एफएम, फ्रिक्वेन्सी र मिड भ्यालुलाई चाहिँ मल्टिप्लाई गरेर निकाल्नु पर्ने हुन्छ एफएम है। यी फर्मुला एफएमको फर्मुला देखिहाल्नुभयो, फ्रिक्वेन्सी इन्टु मिड भ्यालु छ ल। ल, फर्स्ट केसमा 4 इन्टु 3 12 भयो, हामीले इन्टर गऱ्यौँ। 5 इन्टु 8 40 भयो, त्यो पनि इन्टर गऱ्यौँ। 5 इन्टु 13 65 भयो, त्यो पनि इन्टर गऱ्यौँ। र 5 इन्टु 18 90 भयो, त्यो पनि हामीले भ्यालु इन्टर गऱ्यौँ है। अब समेसन एफएम भनेको चाहिँ जुन एफएम निक्लेको छ तपाईँको चारवटा भ्यालु, त्यसलाई जोड्नु पर्ने हुन्छ। 12, 40, 65 र 90 जोड्दाखेरि 207 भयो। यो चाहिँ हामीले समेसन एफएम भनेर त्यहाँनिर राख्यौँ। र एन चाहिँ तपाईँलाई जुन फ्रिक्वेन्सी दिएको छ त्यो फ्रिक्वेन्सीको 4 5 5 5लाई जोड्दाखेरि 19 हुन आउँछ, त्यो चाहिँ एन is equal to 19 भयो। ल, अब फर्मुला लगाऊँ है मिनको। मिनको formula summation FM by N, summation FM 207 छ र डिभाइड बाई 19 गर्दाखेरि 10.89 आउँछ। तर प्रश्नमा चाहिँ round your answer to the nearest whole number भनेकोले गर्दा 10 पछाडि चाहिँ 5 भन्दा माथि हुँदाखेरि हामीले 10लाई बढाउनै पर्छ। यहाँनिर 10.89 छ, यसलाई चाहिँ हामीले नियरेस्ट होल नम्बर बनाउँदाखेरि 11 हुन्छ एन्सर है। ल, क्वेसन नम्बर 4 मा हेर्नुहोस्। You and your family planning a journey using a map and measure a distance of 72 centimeter on the map है। तपाईँ र तपाईँको परिवार चाहिँ एउटा जर्नीमा जाँदै हुनुहुन्छ, म्याप युज गर्दै हुनुहुन्छ र म्यापमा चाहिँ तपाईँको 72 सेन्टिमिटर तपाईँले निकाल्नुभयो र म्याप स्केल चाहिँ 1:50,000 छ भने what is the actual distance in kilometer भनेको छ ल।
If needed round your answer to one decimal place भनेको छ। आवश्यकता पर्यो भने चाहिँ वान डेसिमल प्लेससम्म चाहिँ तपाईँले राउन्ड अप गर्न सक्नुहुन्छ। ल सोल्युसनमा जाउँ। ल दिएको के छ भन्दाखेरि म्याप स्केल चाहिँ 1:50,000, अर्थात् तपाईँको म्यापमा चाहिँ 1 सेन्टिमिटर छ भने चाहिँ रियालिटीमा चाहिँ 50,000 सेन्टिमिटर हुन्छ भनेको हो। ल that means 1 centimeter is equal to 50,000 centimeter। र तपाईँको म्याप स्केलमा चाहिँ 72 सेन्टिमिटर तपाईँले नाप्नु भएकोले गर्दाखेरि 72 इन्टु 50,000 गर्दाखेरि 36 लाख सेन्टिमिटर चाहिँ हुन आयो। र now change 36 centimeter into kilometer, किनभने हामीले एन्सर चाहिँ किलोमिटरमा निकाल्नुपर्ने हुन्छ, त्यही भएर हामीले चाहिँ 36 लाख सेन्टिमिटरलाई चाहिँ किलोमिटरमा कन्भर्ट गर्दैछौँ। र कसरी कन्भर्ट गर्ने यहाँ रफ एरियामा तपाईँलाई देखाउँछु। 1 kilometer is equal to 1000 meter हुन्छ र 1 मिटर is equal to चाहिँ 100 सेन्टिमिटर हुन्छ। अब 36 लाख सेन्टिमिटरलाई पहिला मिटरमा कन्भर्ट गरौँ। ल 36 लाख सेन्टिमिटर छ, मिटरमा कन्भर्ट गर्नको लागि 100ले गर्नु पर्यो, 36,000 मिटर आयो। अब हाम्रो एन्सर किलोमिटरमा निकाल्नु पर्ने भएकोले गर्दाखेरि फेरि 36,000 मिटरलाई चाहिँ अब किलोमिटरमा लगो, 36,000 डिभाइड बाई 1,000 गरेपछि चाहिँ 36 किलोमिटर चाहिँ हाम्रो एन्सर आयो, एन्सर 36 किलोमिटर। र हामीले चाहिँ यहाँ देखाएको हिसाबमा हेर्नुहोस्, 36 लाखलाई डाइरेक्ट 1 लाखले डिभाइड गरेको छौँ। डाइरेक्ट 1 लाखले डिभाइड गर्दाखेरि तपाईँले डाइरेक्ट सेन्टिमिटरबाट किलोमिटरमा कन्भर्ट गर्न सक्नुहुन्छ र 36 किलोमिटर चाहिँ यसको एन्सर हो। ल क्वेसन नम्बर 5 मा ल Chandrakant is designing a new road sign भनेको छ। यहाँ एउटा रोड साइन दिएको छ, एरोको रोड साइन दिएको छ र एमा what is the area of the road sign, बीमा calculate the size of angle X भनेको छ। यो 5 नम्बरमा ए र बी दिएको छ। तपाईँले दुईवटै एन्सर मिल्दाखेरि तपाईँले 2 मार्क्स पाउनुहुन्छ, त्यही भएर यो इम्पोर्टेन्ट क्वेसन छ, मजाले ध्यान दिएर गर्नुपर्ने हुन्छ। ल सोल्युसनमा लाग्दाखेरि हामीले हेरौँ, यहाँ एरिया अफ साइन निकाल्नुको लागि त्यो एरियामा चाहिँ एउटा ट्रायङ्गल युज भएको छ र अर्को रेक्टेङ्गल युज भएको छ। त्यही भएर एरिया अफ साइन निकाल्नुको लागि चाहिँ ट्रायङ्गलको एरिया निकाल्नुपर्ने हुन्छ र रेक्टेङ्गलको एरिया निकाल्नुपर्ने हुन्छ। त्यो जोड्दाखेरि चाहिँ त्यो एरोको साइन निस्किन्छ है। ल हामीलाई थाहा छ कि ट्रायङ्गलको फर्मुला चाहिँ half into base into height हुन्छ र त्योमा चाहिँ रेक्टेङ्गलको फर्मुला लेन्थ इन्टु बेसलाई जोड्यो भने चाहिँ हामीलाई एरोको एरिया निस्किन्छ। ल है, दिएको साइनको निक्लिन्छ। अब हामी एरिया अफ रेक्ट्याङ्गल र एरिया अफ रेक्ट्याङ्गल चाहिँ निकाल्न गइरहेको छौँ रफ एरियामा। यो फिगरलाई तपाईँले हेर्नुभयो भने अब ट्रायङ्गललाई फर्स्ट हामीले डिल गरौँ। ल यो जुन अहिले भर्खर इमेजिनरी लाइन मैले कोरेँ त्यो लाइन चाहिँ ट्रायङ्गलको बेस हो र त्यसको अपोजिट साइडमा हेर्नुभयो भने 33 मिटर दिएको छ। हो, ट्रायङ्गलको बेस चाहिँ 33 मिटर भयो। अब यो इमेजिनरी लाइन जुन मैले भर्खर कोरेँ त्यो चाहिँ ट्रायङ्गलको हाइट हो। यो हाइट चाहिँ माथि हेर्नुहोस् जम्मा 45 मिटर दिएको छ, त्यो होल ट्रायङ्गलको र तपाईँलाई रेक्टेङ्गलको दिएको हो। त्योमा रेक्टेङ्गलको 21 मिटर घटाउनु भयो भने चाहिँ तपाईँको ठ्याक्कै ट्रायङ्गलको हाइट निस्किन्छ। 45 मिटर माइनस 21 मिटर गर्दा 24 मिटर चाहिँ यो ट्रायङ्गलको हाइट हो है। अब रेक्टेङ्गलको सजिलो छ, 21 मिटर तपाईँलाई लेन्थ दिएको छ, 18 मिटर चाहिँ तपाईँलाई बेस दिएको छ है, ब्रेथ दिएको छ, यहाँ मिस्टेक भएछ, ब्रेथ दिएको छ। ल यहाँ तपाईँले अब त्यो जुन अघि हामीले निकाल्यो, त्यहाँ भ्यालु निकालेको छु, त्यो भ्यालु इन्टर गरेपछि तपाईँले निस्किन्छ एन्सर। ल हाफ इन्टु 33 इन्टु 24 396 आयो, 21 इन्टु 18 378 आएको छ। जम्मा एन्सर त्यही पहिलो what is the area of the road sign भन्दाखेरि 774 मिटर स्क्वायर निस्किन्छ। एन्सर ए को 774 मिटर स्क्वायर। तपाईँले यहाँनिर मिटर मात्र लेख्नुभयो या युनिट लेख्नु भएन, मिटर स्क्वायर लेख्नु भएन भने तपाईँको मार्क्स आउँदैन है। ल साइज अफ एङ्गल एक्स, अब त्यो ट्रायङ्गलमा दिएको एक्सको भ्यालु चाहिँ कति हो भनेर सोधेको छ। हामीलाई थाहा छ कि कुनै पनि ट्रायङ्गलको तिनवटा कोणलाई चाहिँ जोड्दाखेरि जहिले पनि 180 डिग्री हुन्छ। Sum of three angles in a triangle is 180 degree. अब यहाँ रफ एरियामा हेरौँ, एउटा एङ्गल हामीलाई 30 डिग्री दिएको छ, अर्को एङ्गल हामीलाई दिएको छ 75 डिग्री र अर्को एङ्गल चाहिँ एक्स दिएको छ। यो एक्सको भ्यालु निकाल्नु पर्नेछ। त्यही भएर ल तिनटै ट्रायङ्गललाई जोडौँ है।
30 plus 75 plus x is equal to 180 degree हुनु पर्यो। 30 र 75लाई जोड्दाखेरि 105 निक्ल्यो, plus x is equal to 180 degree। अब 105लाई पछाडि लगाऊ, x is equal to 180 degree minus 105 degree, which is 75 degree। ल, हाम्रो बीको एन्सर चाहिँ एक्सको भ्यालु चाहिँ 75 डिग्री हुन्छ। ल, अब क्वेसन नम्बर 6तिर हेरौँ है। क्वेसन नम्बर 6मा दिएको छ, it cost ₹1375 to hire a picnic spot for the day in Hariyali. It cost an extra ₹50 per hour for carrom board भनेको छ। How much would it cost to rent the picnic spot and 10 carrom board sets for 6 hour भनेको छ। ल, सोलुसनमा लाग्दै गर्दाखेरि तपाईँले ध्यान के दिनुपर्छ भन्दाखेरि पिकनिक स्पोटको जुन 1375 रुपियाँ भनेको छ त्यो होल डेको हो। त्यही भएर तपाईँले चाहिँ 2 घन्टा चाहे बिताउनुहोस् चाहे 5 घन्टा बिताउनुहोस्, तपाईँलाई 1375 रुपियाँ लाग्छ। चाहे दिनभरि बिताउनुहोस् 1375 लाग्छ, यो फिक्स प्राइस हो। अब एउटा क्यारम बोर्डको चाहिँ 50 रुपियाँ पर्छ भनेको छ 1 घन्टाको लागि, भनेपछि अब 10वटा क्यारम बोर्ड लिँदैछ। त्यो केसमा चाहिँ अब हामीले जोड्नु पर्यो picnic cost of hiring picnic spot 1375 for a day होइन, अनि क्यारम बोर्ड चाहिँ cost of hiring one carrom board है 50 पर आवर भनेपछि हामीले चाहिँ अब 10वटा क्यारम बोर्ड चाहिँ 10 इन्टु 50 इन्टु 6 आवर्सको लागि हो, इन्टु 6 गर्नुपर्ने हुन्छ है। ल, टोटल कस्ट निकाल्नु चाहिँ हामीले के गर्नु पर्यो भन्दा cost of picnic spot for a day plus cost of 10 carrom board for 6 hours, यो गरेपछि चाहिँ हाम्रो टोटल कस्ट निस्किन्छ। ल, 1375 चाहिँ तपाईँलाई पिकनिक स्पोटको भयो। अब ब्राकेटमा 10वटा क्यारम बोर्ड 10 इन्टु पर आवरको कति रुपियाँ पर्यो, रुपिस 50 गर्नु पर्यो, इन्टु कति घन्टाको लागि लिने हो, 6 आवर हो। यहाँ हेर्नुहोस्, 10वटा क्यारम बोर्ड 10 इन्टु 50 रुपियाँले रुपिस 50 इन्टु 6 आवर्सको लागि हो। 6 आवर्स गरेपछि तपाईँको एन्सर निस्किन्छ 1375 प्लस 3000 रुपियाँ, जम्मा एन्सर निस्किन्छ रुपियाँ 4375 है। यो पिकनिक स्पोटमा गएर तपाईँले दिनभरि बस्नुहुन्छ या कति बस्नुहुन्छ है, त्यहाँ गएर तपाईँले 10वटा क्यारम बोर्ड 6 घन्टाको लागि लिनुभयो भने 50 रुपियाँको दरले 3000 हुन आउँछ। जम्मा जोड्दाखेरि चाहिँ 4375 यसको एन्सर हो, रुपिस 4375। ल, अब क्वेसन नम्बर 7मा जान चाहन्छु म। The Play Store game department is collecting data from their record. A group of players are asked about their favorite game है। यो प्ले स्टोर भनेको हजुरलाई थाहा छ होला, तपाईँको जेनरली एन्ड्रोइड मोबाइल छ भने गुगलमा चाहिँ प्ले स्टोर हुन्छ। त्यो प्ले स्टोरले चाहिँ आफ्नो एउटा कस्टमरहरूबाट चाहिँ एउटा डाटा निकालेको छ, केटा र केटी छ, जसमा चाहिँ फ्री फायर खेल्ने 245 जना केटा छ, पब्जी खेल्ने 560 जना, मोबाइल लेजेन्ड खेल्ने 175 जना, त्यसै गरी केटीहरूमा फ्री फायर खेल्ने 152 जना, पब्जी खेल्ने 390 जना र मोबाइल लेजेन्ड्स खेल्ने चाहिँ 98 जना छ। What is the probability that a boy's favorite game is a Free Fire भनेको छ। Give your answer as a percentage. अब पर्सेन्टेजमा निकाल्नु पर्ने भएकोले गर्दाखेरि तपाईँले चाहिँ पछि इन्टु 100 गर्नुपर्ने हुन्छ र यसको सोल्युसनमा लागौँ है। ल, यहाँ गिभनमा हेर्नुहोला, तपाईँलाई number of boys whose favorite game is Free Fire भनेर जम्मा फ्री फायर खेल्ने बोयहरू चाहिँ 245 जना छ। त्यसलाई चाहिँ हामीले सर्ट फर्ममा एफएफ भनेर डिनोट गऱ्यौँ है। अब टोटल हामीले जम्मा बोय कतिकोबाट निकाल्नु पर्ने भन्दाखेरि त्यो बोइजको मात्रै कुरा गरेकोले गर्दाखेरि 245, 560 र 175 जोडेर चाहिँ टोटल बोइज प्लेयर निकाल्नुपर्ने हुन्छ है। Total number of boys playing all games, सबै गेम खेल्ने बोइजहरू चाहिँ कतिजना छ भन्दाखेरि 245, 560 र 175 जना छ, जम्मा 980 जना छ है। धेरै भाइ बहिनी भाइहरूले चाहिँ केमा मिस्टेक गर्नुहुन्छ भन्दाखेरि टोटल नम्बर चाहिँ तपाईँहरूले बोइजको र गर्ल्सको जोड्नुहुन्छ, तर यो केसमा तपाईँलाई क्वेसनमा हेर्नुहोला बोइजको चाहिँ फेभरेट गेम चाहिँ फ्री फायर हुने प्रोबेबिलिटी सोधेको छ, त्यही भएर बोइजको मात्रै हिसाब गर्नुपर्छ। ल, now probability that a boy's favorite game is Free Fire FF divide by TB है, यो गर्दाखेरि चाहिँ प्रोबेबिलिटी निस्किन्छ, तर पर्सेन्टेजमा निकाल्नलाई चाहिँ हामीले इन्टु 100 गर्नुपर्ने हुन्छ। ल, तपाईँको 245 चाहिँ number of boys whose favorite game is Free Fire छ है, एफएफ डिनोट गरेको छौँ हामीले। र total number of boys playing all games TB चाहिँ टोटल चाहिँ 980 छ। योमा तपाईँले इन्टु 100 गर्नुभयो भने पर्सेन्टेजमा एन्सर निस्किन्छ 25% है। एन्सर कसरी निकालो रफ एरियामा हेरौँ, तपाईँले विदाउट क्यालकुलेटर युज गरेर कसरी एन्सर निकाल्ने भनेर।
245 divide by 980 into 100 छ। अब 245लाई 5ले हामीले मल्टिप्लिकेसन गर्छौँ। 5 4 जा तपाईँलाई 20 भयो, बाँकी रहेको 45लाई 5 9 जा 45 भयो। त्यसै गरी अब 980लाई हामीले गर्दैछौँ होइन, 196 आउँछ। अब 49लाई गर्छौँ 7ले, 7 7 जा 49 र 7ले नै 196लाई गर्दाखेरि 7 2 जा 14, बाँकी रह्यो 5, 5 र 6 गर्दा 56 भयो, 7 8 जा 56 भयो। अब 7 1 जा 7, 7 4 जा 28, बाँकी 4 बाँकी रह्यो। अब 4 र 100लाई पनि हामीले क्रस गरौँ, 4 1 जा 4 भने 4 25 जा 100। सो 25 एन्सर चाहिँ हामीले यसरी निकालेको हो र यसको एन्सर चाहिँ 25 हो। ल भाइहरू, पोटेन्सियल रिक्रुट भाइहरू, हामीले अहिले यो पार्टमा चाहिँ क्वेसन नम्बर 7सम्म डिल गरेको छौँ। अब योदेखि बाहेक चाहिँ हामीले अर्को पार्टमा डिल गर्नेछौँ, किनकि भिडियो लामो हुन जान्छ। Please subscribe our channel and don't forget to like, comment and share होइन। र तपाईँहरूलाई हामी भविष्यमा चाहिँ प्र्याक्टिस क्वेसनहरू पनि हालिदिनेछौँ, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। र आज पढाएको कोर्समा तपाईँलाई कुनै पनि कन्फ्युजन छ भने कृपया गरेर तपाईँले कमेन्ट बक्समा गएर सोधिदिनु होला, हामी त्यसलाई फेरि बुझाउने प्रयास गर्नेछौँ। र यसको पार्ट टूमा चाहिँ हामीले 8देखि लिएर 13सम्मको कभर गर्नेछौँ र पार्ट टूको लागि पनि भिडियो हेरिदिनु होला। Thank you so much.